2050 सालमा नगर विकास समितिले टाउन प्लानिङ गरी बिक्री गरेको जमिनमा बसोबास गर्दै आइरहेका स्थानीय बासिन्दाहरूले पटक पटक पुल निर्माण गरिदिन अनुरोध गरेको भए पनि अहिलेसम्म पुल निर्माण हुन सकेको थिएन। तर सरयू नदीमा पुल निर्माण सुरु गरेपछि अहिले स्थानीय बासिन्दाहरूमा समेत खुशी छाएको छ।
हामी चाहिँ यहाँ सरकारी जग्गा उसमा चाहिँ अब वितरण जग्गा चाहिँ नि पूर्जा लिएर हामी बस्यौँ, किनेर बसेका छौँ हामी। अब यहाँ बसेको आफ्नो बसोबासको लागि चाहिँ उति बेला थोरै अब चाहिँ उपाय नभएका व्यक्ति चाहिँ थोरै दिएर बस्यौँ। अहिले आदान प्रदान बाटोघाटो सुविधा छैन। सो सुविधा चाहिँ यो अहिले चाहिँ यो सरयू नदीमा पुल बनाउने प्रोसेस चाहिँ अहिले अगाडि बढेको छ। त्यसको लागि हामीले धन्यवाद दिन्छौँ। त्यसको साथसाथै हाम्रो चाहिँ बाटोघाटो सुविधा यहाँको लागि पूर्ण चाहिँ होला भन्ने आशामा छौँ हामी।
सदरमुकाममा बसोबास गर्दै आए पनि खैरी गाउँका स्थानीयको घरसम्म आवतजावत गर्न न त सडकको सहारा लिन पाए, न त पिउने पानीको अभाव हटाउन खानेपानीको निर्माण भएको नै देखे। सरकारी जमिनमा विकास हुने अपेक्षा राखेर बसोबास गरेका स्थानीयलाई ढिलै भए पनि जिल्ला विकास समितिको कार्यालयले सम्बोधन गरेको छ। सरयू नदीमा निर्माण सुरु गरिएको पुलको समयावधि 1 वर्षको रहने र त्यस अवधिमा निर्माण सम्पन्न गरिने निर्माणको जिम्मेवारी पाएको महालक्ष्मी कन्स्ट्रक्सन प्रालीले जनाएको छ।
मोटामोटी मूल्य अभिवृद्धि कर भ्याट बाहेक मैले आफूले कबल गरेको 2 करोड, मेरो जानकारी 2 करोड 70 लाखको हाराहारीमा यसको लागत एस्टिमेट मैले दरेट पेस गरेको छु। सम्झौता अवधि भएको लगभग एक हप्ता बित्यो। यो वैशाखको 15 गते मेरो सम्झौता भयो। एक वर्षको भित्र यो प्रोजेक्ट सम्पन्न गर्ने हाम्रो लक्ष्य छ।
सरयू नदीमा निर्माण सुरु गरिएको पुलमा 8वटा पिलर रहनेछन् भने पुलको लम्बाइ करिब 37 मिटर रहने पुल निर्माणको जिम्मेवारी लिएको महालक्ष्मी कन्स्ट्रक्सन प्रालीले जनाएको छ। पुल निर्माणको अवधि 1 वर्षको रहेको र पुलको कुल लागत करिब 2 करोड 70 लाख रहेको जिल्ला विकास समितिको कार्यालय बर्दियाका स्थानीय विकास अधिकारी तेजराज शर्माले जानकारी दिनुभयो।
पुल निर्माण भइसकेपछि अब पुल नहुँदाखेरि अहिले जनताहरूले चाहिँ अब बाढी आउँदाखेरि अब गाह्रो भइराखेको छ अनि यातायातका साधनहरू पनि पारपार गर्न सकेका छैनन्। यदि पुल तयार भयो भने अब पैदल यात्रुको साथसाथै सवारी साधनहरू पनि अब पुलमाथि चाहिँ गुड्न सक्ने अवस्था रहन्छ।
यसरी ढिलै भए पनि जिल्ला विकास समितिले गाउँको मुहार फेर्न थालेपछि अहिले नगर विकासको जग्गा खरिद गरी बसेका स्थानीयवासी 2 दशकपछि भए पनि दङ्ग बनेका छन्।
वर्षौंदेखि उनीहरू पुल निर्माण र बाटोघाटोको लागि पहल गरिदिन अनुरोध गरेको भए पनि यति बेला आएर जिल्ला विकास समितिको कार्यालय बर्दियाले सरयू नदीमा पुल निर्माण सुरु गरेको छ, जसले गर्दाखेरि यस क्षेत्रमा बसोबास गर्ने करिब 300 घर परिवारलाई त्यसले प्रत्यक्ष राहत पुग्ने देखिन्छ। ढिलै भए पनि स्थानीयको समस्यालाई सुनेर जुन जिल्ला विकास समिति बर्दियाले पुल निर्माणको काम सुरु गरेको छ, यसलाई वास्तवमै स्थानीय बासिन्दाले सराहना गर्नुपर्ने काम हो, किनकि बर्सातको समयमा उनीहरू आफ्नो घर आवजावत गर्न समेत पाउने गरेका थिएनन्। अब पुल बनेपछि उनीहरू ढुक्क साथ आफ्नो घर आवजावत गर्न सक्नेछन्। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया।